वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीमा स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ श्रीमद्भागवत महापुराणको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई सादर प्रणाम छ, नमन छ, स्वागत छ। श्रीमद्भागवतको स्वाध्याय चलिरहेको छ। बडा महत्त्वपूर्ण प्रसङ्ग चलिरहेको छ। त्वष्टाका पुत्र विश्वरूपजीले नारायणकवचका बारेमा देवराज इन्द्रलाई ज्ञान दिँदै हुनुहुन्छ। यसभन्दा पहिलेको प्रसङ्गमा तीनवटा मन्त्रका द्वारा ओम नमो नारायणाय, ओम नमो भगवते वासुदेवाय, ओम विष्णवे नमः, यस प्रकारका यी तीन मन्त्रहरूका द्वारा जो न्यासको प्रक्रिया बतायो, यसका बारेमा हामीले स्वाध्याय गरिसकेका छौँ। र अब यसपछिको कसरी ध्यान गर्ने, कसरी कवचको पाठ गर्ने, यसका बारेमा यहाँ वर्णन गरिन्छ। 10 नम्बरको श्लोकसम्म हाम्रो स्वाध्याय भएकोमा आज 11औं श्लोकलाई हामीले प्रारम्भ गर्नेछौँ। 11औं श्लोकमा तीनवटा यी नामहरू स्मरण गर्दै ओम नमो नारायणाय, ओम नमो भगवते वासुदेवाय, ओम विष्णवे नमः, यसमध्ये कुनै एउटा मन्त्रलाई स्वीकार गरेर त्यसको जपादि गर्नु, त्यसबाट न्यासादि गर्नु। अनि यो प्रारम्भिक न्यास यो तीनै मन्त्रद्वारा है, यो यहाँ न्यास बताइयो।
अङ्गन्यास, करन्यास, हैन? अनि त्यसपछि फेरि ओम विष्णवे नमः, यसबाट यो न्यास जो बताइयो यो तिनै न्यास गर्ने। न्यास गरेपछि एउटा मन्त्रको जप गर्नुहोस्, यहाँ पाठ गर्नुहोस्। पहिले 11औं नम्बरको श्लोकलाई हामी हेरौँ। आत्मानं परमं ध्यायेत् ध्येयं षट्शक्तिभिर्युतं विद्यातेजस्तपोमूर्ति मिमं मन्त्रमुदाहरे। अब यहाँनिर बताइयो आत्मानं परमं, आत्मानं आत्मालाई, कुन आत्मालाई? परम आत्मालाई, अर्थात् परमात्मालाई ध्यायेत, ध्यान गरोस्। अनि कस्तो परमात्मालाई ध्यान गरोस्? ध्येयम, ध्येय गर्ने योग्य, षट्शक्तिभिर्युतम, जो परमात्मा छवटा विशेष शक्तिले युक्त हुनुहुन्छ, यस्ता परमात्माको ध्यान गरोस्। अब यो यहाँनिर त परम आत्मानम भनेर लेखेको छ है, परमात्मालाई भन्ने अर्थ गयो। अगाडि दिइदियो कि षट्शक्तिभिर्युतम, छवटा शक्तिले युक्त भएको। अनि छवटा शक्ति भन्ने कहाँनिर वर्णनमा आउँछ? हजुरहरूलाई केही स्मृति छ कि? जसरी भगवानको भग शब्दमा छवटा विशेष शक्तिले युक्त भएको, छवटा विशेष गुणले युक्त भएको भनेर भनिन्छ है। त छवटा भग शब्दका यो छ शक्तिले युक्त, छ गुणले युक्त। अब यसमा के के हुन्? ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशः श्रियः ज्ञान वैराग्ययोश्चैव षण्णाम भग इति रण। समग्र ऐश्वर्य, धर्म, यश, श्री, ज्ञान, वैराग्य, यो षट सम्पत्तिले युक्त या भनौँ छवटा ऐश्वर्यले युक्त भएका परमात्माका बारेमा यहाँनिर वर्णन गरिएको छ। यस प्रकारका छवटा विशेष ऐश्वर्य वा शक्तिले युक्त भएका परमात्माको जो ध्येय हुनुहुन्छ, ध्यान गर्ने योग्य हुनुहुन्छ, यस्ता परमात्मालाई ध्यायेत, ध्यान गरोस्। तल्लो लाइनलाई हेर्नुहोस्। विद्यातेजस्तपोमूर्तिं इमं मन्त्रम् उदाहरेत्। यिनी परमात्मा विद्या एक, तेज दुई, तप तीन, यी विद्या, तेज र तपका मूर्ति हुनुहुन्छ। अनि यस्ता ध्यान गर्ने योग्य परमात्मालाई ध्यान गरोस्। ध्यान गर्दै मनमा उनको आकृतिलाई धारण गर्दै मन्त्रम उदाहरेत, इमं मन्त्रम उदाहरेत, यस मन्त्रलाई उदाहरित गरोस्। उदाहरितको अर्थ भयो कि यसको पाठ गरोस् या भनौँ यो मन्त्रलाई उच्चारण गरोस्। त्यहाँ पहिले न्यास गर्नु। अब न्यासभन्दा पहिले शुद्ध आसनमा बस्नु, हात गोडा आफ्ना धोएर बस्नु, पवित्री धारण गर्नु, आचमन गर्नु, उत्तरतिर मुख गरेर बस्नु, बताइएका न्यास गर्नु, अनि बताइएका न्यास गरेपछि भगवानको ध्यान गर्नु। ध्यान गरेपछि यहाँ श्रीमद्भागवतको 8औं अध्यायमा रहेको 12वां श्लोकदेखि यसको पाठ गरोस्। अब हामी पनि यो ध्यान गर्दै भगवानको यो दिव्य स्तोत्रको हामीले पाठ गर्छौँ। अब यसलाई विशेष रूपले स्तोत्र भन्दा पनि के भनिन्छ? कवच, हैन? के भनियो?
कवच, यसलाई कवच भनेर भनिन्छ। कवचको अर्थ के भयो? जसरी हामीले शरीरमा कवच धारण गरेका छौँ भने बाहिरी आक्रमणबाट रक्षा हुन्छ, यस्तै यो पनि कवच हो। बाहिरी आक्रमणबाट हामीलाई सुरक्षा दिन, हैन, यही अर्थ भयो। बाहिरी आक्रमणबाट हामीलाई सुरक्षा दिन। त यहाँनिर 12वां श्लोकलाई यहाँ हेर्नुहोस्, बडा ध्यानले यहाँ हेर्नुहोला। यसमा लेखिएका कुराहरू यसलाई हामीले जान्ने प्रयास गर्नेछौँ अनि शब्द शब्द अनुसारले हामीले यसलाई बुझ्नेछौँ। ठिक छ, अब हामी उच्चारण गरौँ। ॐ हरिर्विदध्यान् मम सर्वरक्षां न्यस्ताङ्घ्रिपद्मः पतगेन्द्रपृष्ठे दरारिचर्मासि गदेषु चाप पाशान् दधानोष्टगुणो ष्टबाहु। अब यहाँनिर भगवानको प्रारम्भिक स्वरूपको यहाँ वर्णन गरियो। भगवान कस्तो हुनुहुन्छ, शब्दको अर्थ लगाउनु भन्दा पहिले यहाँनिर यस प्रकारले बुझ्नुहोस् कि भगवान आउनु भएको छ, गरुडजीमा विराजमान हुनुहुन्छ, अनेक सिद्धिहरूले सेवा गरिरहेका छन्। अनि यहाँनिर विशेष रूपमा हामीले या त दुई हात भएका भगवानको ध्यान गरेका हुन्छौँ, या हामीले चतुर्बाहु भनेर चार बाहु भएका भगवानको हामीले ध्यान गरेका हुन्छौँ। तर यहाँनिर हजुरले कस्तो नारायण भगवानको रूपको स्तुति गर्दै हुनुहुन्छ यो हामीले जान्नु पर्दछ। जस्तो श्लोक हामीले पढ्यौँ नि त्यस्तै ध्यान हाम्रा मनमा आउनु पर्यो, यो एउटा विशेषता हुनु पर्दछ। अब हामीले श्लोकमा पढिरहेका छौँ भगवान अष्टबाहु हुनुहुन्छ, आठवटा हात, आठवटा हातमा आठवटा अलग अलग आयुध धारण गरेका यस्ता दिव्य भगवान हुनुहुन्छ। अनि ध्यानमा अर्कै आयो, हैन? त ध्यानमा पनि त्यही आओस्। यस्ता अष्टबाहुले युक्त भएका, अष्ट आयुधले युक्त भएका भगवानको हामी ध्यान गर्दैछौँ। हेर्नुहोस्, सबभन्दा पहिले यहाँ के लेखियो? ओम। ओम लेख्ने बित्तिकै भयो भगवानको मूर्ति कस्तो छ? प्रणवको मूर्ति छ। भगवान कस्तो हुनुहुन्छ? ओंकार स्वरूप हुनुहुन्छ। ओंकार, जसरी ओम हामीले देखेका हुन्छौँ, यस्तै ओमकार स्वरूप भगवान। ओम, ओमलाई स्मरण गर्दै अनि अर्को जहाँ मन्त्रको उच्चारण हुन्छ, मन्त्रको उच्चारण हुने बेलामा मन्त्रभन्दा पहिले ओमको उच्चारण गर्नु पर्दछ। यसै पद्धतिलाई यहाँनिर स्वीकार गरिएको छ। कुनै पनि मन्त्रलाई ओमका साथमा उच्चारण गरियो भने त्यो मन्त्र सार्थक हुन्छ, त्यो मन्त्र बलवान हुन्छ। यहाँ पनि ओमका साथमा उच्चारण गरियो, प्रणव मूर्ति भगवान, ओंकार स्वरूप भगवान। हरिर्विदध्यात्, हरि विदध्यात, त हो विदध्यात, यस्ता भगवान श्री हरि विदध्यात, यस्तो गर्नुहोस्, यस्तो गरून्, हैन? के अर्थ भयो? भगवान श्री हरि ओंकार स्वरूपका भगवान श्री हरिले यस्तो गरून्। के गरून्? मम सर्वरक्षा। अब भन्नुहोस्, हरिः मम सर्वरक्षां विदध्यात। कस्ता हरि? ओंकार स्वरूप। त ओंकार स्वरूप प्रणवका मूर्ति भएका भगवान श्री हरि मम सर्वरक्षाम, मेरो सबैतिरबाट हैन, सबैतिरबाट मेरो रक्षा गरून्। यो त भयो आफ्नो चाहना कामना। अनि भगवान कस्तो हुनुहुन्छ? न्यस्ताङ्घ्रिपद्मः पतगेन्द्र पृष्ठे। न्यस्तको अर्थ भयो राख्नु भएको छ। केलाई? अङ्घ्रि, अङ्घ्रि भन्नाले चरण, चरणका साथमा पद्म भन्नाले चरण कमल, हैन, कमल जस्ता चरण भगवानका उहाँले आफ्ना चरणलाई राख्नु भएको छ, न्यस्त राख्नु भएको छ। कहाँ? पतगेन्द्र पृष्ठे, पतग इन्द्र पृष्ठे, पक्षीहरूका इन्द्र भन्नाले जो स्वामी हुनुहुन्छ, पक्षीराज को हुनुहुन्छ? गरुडजी महाराज। पतगेन्द्र भन्नाले पक्षीराज गरुडजीका पृष्ठे पीठमा यस्ता भगवान जसले आफ्नो चरण राख्नु भएको छ, अनि चरणका साथमा चरण कमल राख्नु भएको छ, यानि कि गरुडजीका पीठमा विराजमान हुनुभएको छ भगवान श्री हरि। यस्ता भगवान मेरो सर्वरक्षां विदध्यात, मेरो सबैतिरबाट रक्षा गरून्। ठिक छ। अब तल्लो लाइनलाई पनि हेरौँ। दरारि चरमासि गदे सुचाप पाशान दधानो। बस दधानसम्म हेर्नुहोस्। अष्टगुण फेरि भनौँला हामीले। अष्टगुण यसको अर्थ अलग लगाउँला, अष्टबाहु यो अर्थ अलग भयो। पहिले अन्तिम शब्दको अष्टबाहु आठवटा हातमा बाहु भुजामा जसले दधान धारण गर्नु भएको छ के आठवटा आयुधहरूलाई। अब ये आठवटा आयुधहरूको नाम हो दरारी चर्मासि गदे सुचाप पाषाण। यहाँसम्म दरारीदेखि पाषाणसम्म यहाँ आठवटा आयुधहरूको नाम रहेको छ, जो भगवान श्री हरिले आफ्ना आठवटा भुजामा या हातमा धारण गर्नु भएको छ। दधानको अर्थ भयो धारण गर्नु भएको छ। यस्ता धारण गर्नेवाला भगवान श्री हरि मेरो सबैतिरबाट रक्षा गरून्। ठिक छ। अब एक एकलाई हेर्नुहोस्, यहाँ अलग छुट्याउँ पहिले। दर, अरि, चर्म, असी, गदा, ईशु, चाप, पाषाण। पाषाण भनिदियो। पाषाण भन्ने बित्तिकै के भयो? बहुवचन भनेर यस्ता पाश सहितका। अब यहाँनिर प्रारम्भ केबाट गर्यो? प्रारम्भ गर्यो दर। दर माने शङ्ख है, अनि अरि चक्र, चर्म, चर्म भन्छ ढाललाई हैन, असी, असी भनेको तलवार, गदा, गदा भइहाल्यो, इषु भनेको बाण, चाप भनेको धनुष, पाषाण भनेको डोरी या पास। यी आठवटा आयुधहरूलाई भगवानले दधान धारण गर्नु भएको छ। आठ बाहुमा, अष्ट बाहुमा अष्ट आयुधलाई धारण गर्नेवाला भगवान मलाई रक्षा गरून् या मेरो रक्षा गरून्। अब एउटा शब्द अर्को छ, दधानो अष्टगुणो, यहाँनिर आठ गुणले युक्त भएका भन्ने अर्थ चाहिँ गर्नुभएको छ है। के छ? अष्टगुण, आठ गुणले युक्त भएका। अब यहाँनिर जो आठ गुण जो शब्द छ, यहाँनिर आठवटा गुण भनेका यो आठवटा सिद्धिहरूले विशेष सामर्थ्य, सिद्धि त जसले साधन गर्ला, भोलि सिद्ध गर्ने प्रयास गर्ला, उसका लागि सिद्ध भयो। तर भगवानसँग त यी आठवटा गुणहरू पहिलेदेखि विद्यमान रहेका छन्। अष्टगुण भन्नाले हजुरले बुझ्नुभयो, आठवटा सिद्धिहरूलाई यहाँ भनिएको हो। आठवटा सिद्धि को को हुन्? अणिमा, महिमा, गरिमा, लघिमा, प्राप्ति, प्राकाम्य, ईशित्व, वशित्व। कहीँनिर एक दुईवटा कुरामा अनि फरक पनि पर्न सक्छ, त्यो केही आपत्ति भएन, भाव एउटै हो हैन। कहीँनिर नाममा, कहीँनिर अलग अलग शास्त्र अनुसारले आठवटामा फरक पर्न सक्छ। अब यहाँनिर यी आठवटा अणिमादि सिद्धि यो भएपछि के भयो? एकदम सानो बन्नु, अणु जस्तो बन्नु। यो सिद्धि प्राप्त भएपछि के हुन्छ? आठवटा प्रकार बताउँछु है। या एकदम ठुलो हुनु, एकदमै भारी हुनु, एकदमै हलुका हुनु। कस्तो हलुका? कपास जस्तो, आकाशमा उड्नेवाला जस्तो। कपास जस्तो आफू भएर आफै उड्यो नि होइन, अलिकति हावा चल्ने बित्तिकै आफै उड्यो। भारी भयो भने थचक्क बस्यो। अर्को कुरा, जे चाह्यो त्यो प्राप्त गर्यो, अनि जस्ता इच्छा भए त्यो सबै इच्छाहरूलाई पूर्ति गर्न सक्नु, अनि सबैलाई आफ्नो वशमा राख्नु। अनि ईशित्व भनेको छ, वशित्व त वशमा राख्नु भयो, ईशित्व भने सर्वसमर्थ। ईशित्वको अर्थ के हो? सर्वसमर्थ, यानि कि सबै प्रकारको सामर्थ्यले युक्त भएका। अब यस प्रकारले यी आठवटा सिद्धिहरूलाई यहाँनिर बताएको छ अष्टगुण हो। यहाँनिर कति कुरा आए? आठवटा भुजाहरूमा भगवानले आठवटा आयुधहरू धारण गर्नु भएको, गरुडमाथि सवार भएका भगवान गरुडमाथि आफ्ना चरण कमललाई राख्नु भएका, आठवटा सिद्धिहरूले युक्त भएका भगवान, यस्ता ओंकार स्वरूपका भगवान सबै तरिकाले सबै प्रकारले सर्वरक्षां विदध्यात्, मेरो सबै अवस्थामा रक्षा गरून्। अनि यसैमा यहाँनिर अष्टबाहु, अष्ट आयुध, अष्टसिद्धि इत्यादिका बारे, ओंकार स्वरूपका बारेमा बताउँदै गर्दा जो यसभन्दा पहिलेका श्लोकका अनुसारले हामीले ध्यान गर्यौं, त्यहाँ के भनियो? षटशक्ति सम्पन्न विद्या तेज तपका स्वरूप ऐश्वर्य धर्म यश श्री ज्ञान वैराग्य यी सबै शक्तिले युक्त भएका भगवान। अब पहिले भगवानलाई हामी आफ्नो भावमा, भगवान त आफू हुनुहुन्छ के? भगवान त आफू सर्वशक्ति सम्पन्न हैन, सर्वज्ञ सर्वसमर्थ, यो शब्द याद गर्नु, भगवान त हुनुहुन्छ, तर हामीले पनि त आफ्ना मनमा मेरा भगवान यस्ता हुनुहुन्छ भनेर आफूलाई विश्वास दिलाउँदै आफ्नो भावमा यो त राख्न सक्नु पर्यो नि त। भगवान त हुनुहुन्छ, तर हामीले कति मानेका छौँ? तब भनियो यहाँ षड ऐश्वर्यले युक्त भएको भगवानको ध्यान गरौँ। यस्ता आयुधवाला, यस्ता अणिमादि सिद्धिलाई आफ्ना साथमा राख्नेवाला या यस्ता सिद्धिहरू के हुन्? यी भगवानका यी सेवक हुन् हैन, यस्ता सेवक के भनौँ, सिद्धिलाई सेविकाहरू भनौँ है। अनि यस्ता सेविकाहरूद्वारा सेवित हुनुभएका भगवान हाम्रो रक्षा गरून्। ठिक छ, यहाँनिर यो कुरा बुझियो है, यसमा कुनै दुविधा त रहेन हैन, यसमा कुनै दुविधा रहेन होला हैन। अब हामी हजुरले संकेत गर्नुभएको छ, बहुत बहुत धन्यवाद। अब हामी निरन्तर स्वाध्यायमा हुन्छौँ है, हैन। यो मैले अलिकति हिजो जानकारी गराएको थिएँ। अब हाम्रो निरन्तर स्वाध्याय रहन्छ। ल, यहाँ 12वां श्लोकलाई हामीले यहाँ हेऱ्यौँ यस प्रकारका भगवानका बारेमा। अब यहाँनिर 13वां श्लोकलाई हजुरहरूले हेर्नुहोला। जलेषु मां रक्षतु मत्स्यमूर्तिर् यादो गणेभ्यो वरुणस्य पाशात् स्थलेषु माया वटुवामनोव्या त्रिविक्रमः खे वतु विश्वरूपः। भगवानले जलमा मेरो रक्षा गरून्, अनि स्थलमा मेरो रक्षा गरून्, आकाशमा मेरो रक्षा गरून्। हामी भन्छौँ नि जलचर नभचर थलचर भन्छौँ होइन? कहाँ जलचरबाट हाम्रो रक्षा होस्, नभचरबाट हाम्रो रक्षा होस्, स्थलचरबाट हाम्रो रक्षा होस्। हजुरका जो अनेक रूपहरू छन् ती हजुरका अनेक अनेक रूपहरूले हाम्रो रक्षा गरिदिन्। फेरि बाँकी के रह्यो र? हामीलाई के चाहियो होइन? जलमा पनि रक्षा हुने, स्थलमा पनि रक्षा हुने, नभमा पनि रक्षा हुने, बाँकी त केही चाहिएन नि। अब हेर्नुहोस्, यसैको यो भाव हो, यसको शब्द अर्थलाई हामी हेरौँ। जलेषु मां रक्षतु मत्स्यमूर्ति, मत्स्यमूर्ति। हे भगवान, हजुरको जो जलमा अवतार भएको थियो, मत्स्यको अवतार, जसमा हजुरले धेरै धर्मको, जीवको, बीजको, वेदको, जो हजुरले ज्ञानको जो रक्षा गर्नुभएको थियो। अब यस्तै जलमा माछा बराबर अरू को होला त? जो हजुरको मत्स्य मूर्ति, जो मत्स्यावतार जो भएको थियो, यस्तो मत्स्य मूर्ति स्वरूप जलेषु रक्षतु, जलमा मेरो रक्षा गरौँ हैन। जलमा हुन्छ नि अनेक प्रकारका जलजन्तुहरू हुन्छन्, त्यसबाट मेरो रक्षा गरौँ। जलेषु भन्ने बित्तिकै जलजन्तुहरूबाट सबैबाट मेरो रक्षा गरौँ। कसबाट? अगाडि हेर्नुहोस्, यादो गणेभ्यः, यादो गण भन्नेवाला जो छ जलचर समूह, जो जलका जन्तुहरू छन्, जो जलका हिंसक जीवहरू छन्, यस्ता जलचर समूहबाट हे प्रभु हजुरको मत्स्य मूर्ति मेरो रक्षा गरोस्। माम रक्षतु, के भनियो? माम रक्षतु, मेरो रक्षा गरून्। अच्छा, अर्को वरुणस्य पाशात्, जलका देवता को हुनुहुन्छ? जलका देवता हुनुहुन्छ वरुणजी महाराज। तत्त्वाजामि ब्रह्मणा वन्दमान सदा शास्ते जजमानो हविर्भिः अहेडमानो वरुणेह बोध्युरुषगुं समान आयु प्रमोखी। यो वरुणजीको स्तुतिवाला मन्त्र हो हैन, वरुणजीको आराधना गर्नेवाला वैदिक मन्त्र हो। अच्छा, त्यसको आवश्यकता अहिले छैन। त यहाँनिर के भनियो?
यसका साथसाथै जलमा मेरो रक्षा गरून्, जलका हिंसक जीवहरूबाट मेरो रक्षा गरून्। वरुणस्य पाशात, वरुणजीका पाशबाट पनि मत्स्यमूर्ति भगवान मेरो रक्षा गरून्। ठिक छ, वरुणस्य पाशात। अब यो त भयो जलको कुरा। अब यहाँनिर हामीले प्रार्थना गर्यौं भगवानसँग कि स्थलेषु माया बटुवा मनोव्या। स्थलेषु, स्थलेषु भन्नाले स्थलमा, आकाशमा पनि होइन, जलमा पनि होइन, यो पृथ्वीमा, जमिनमा, स्थलमा, यो भूमिमा कसले रक्षा गरून्? माया वटु वामन, जो मायाको रूप धारण गरेर मायाले एकदमै सानो ब्रह्मचारीको रूपमा, वटु भन्नाले ब्रह्मचारीको रूपमा, वामन भन्नाले छोटो रूप बनाएर जो ब्रह्मचारी बनेर मायाका द्वारा जो बलिका यज्ञमा जानुभएको थियो, यस्ता वामन भगवान। अनि पछि तीनै पाउमा सारा दुनियाँ नापिदिनु भयो। त यस्ता मायाले ब्रह्मचारी वामन स्वरूपका बन्नुभएका भगवानले, को भगवान? वामन भगवानले, यज्ञ स्वरूप भगवानले स्थलेषु जमिनमा, स्थलमा, भूमिमा, पृथ्वीमा के छ? अव्यात। अव्यात शब्द, अव शब्द जो छ नि, अवधातु जो हो नि, यो रक्षा गर्ने अर्थमा हो। अवरक्षणे, यसै अवरक्षणे यस धातुबाट ओम पनि सिद्ध गरेको हुन्छ। ओममा पनि यही धातु छ भनेर भन्नुहुन्छ। अव्यात, मेरो रक्षा गरून्। अच्छा, अन्तिम पंक्ति हेर्नुहोस्। त्रिविक्रमः खेवतु विश्वरूप। अब कहाँको कुरा आयो? खे अवतु, खे माने आकाशमा, ख केलाई भन्छन्? आकाशमा है। ख भन्नाले आकाशमा, खे अवतु मेरो रक्षा गरून्, मेरो रक्षा गरून्। कसले? त्रिविक्रम। अगाडि पनि यो विश्वरूप हो त वामनै भगवानको, तर यहाँनिर त्रिविक्रम, तीनै पाउमा तीनै लोकलाई नापिदिने वाला त्रिविक्रम, यो भगवानको वामनै रूपको यहाँनिर प्रार्थना गरिएको छ। त्रिविक्रम भगवानले, जो त्रिविक्रम भगवान कस्ता हुनुहुन्छ? विश्वरूप, सारा विश्वका स्वरूप भएका यस्ता विश्वरूप श्री त्रिविक्रम भगवान कहाँ? खे अवतो, आकाशमा मेरो रक्षा गरौँ। ठिक छ, आकाशमा मेरो रक्षा गरौँ। ठिक, यहाँनिर तिनै स्थानमा, जलमा, थलमा, आकाशमा भगवानले मेरो रक्षा गरौँ भनेर यहाँ प्रार्थना गरेको छ। ठिक छ प्रभु। ल, अब 14वां श्लोकमा हामी जान्छौँ है। 14वां श्लोकलाई हजुरले हेर्नुहोला। दुर्गे स्वटव्याजिमुखादिषु प्रभु पाया नृसिंहो सुरयूथपारि विमुञ्चतो यस्य महाट्टहासं दिशो विनेदुर्न्यपतंस्य गर्भा। अब यहाँ नृसिंह भगवानका बारेमा वर्णन गरिएको छ। नृसिंह भगवानका जोरको अट्टहासले गर्दा असुर पत्नीहरू समेत भयभीत भए।
अनि यस्ता नृसिंह भगवान कहीँ वन जंगल भएको ठाउँमा, कहीँ युद्धको भूमिमा, कहीँ आपत परेको बेलामा, संकट आइपरेको बेलामा यस्ता यी स्थानहरूमा मेरो रक्षा गरून्। यो शब्द छ है। अब यसलाई हेरौँ, यो भाव हो, यसलाई हामी हेरौँ। दुर्गेष्वटव्याजि मुखादिषु प्रभु, प्रभु यिनै परमेश्वर भगवान कहाँ कहाँ? दुर्गेषु, अब हेर्नुहोस्, दुर्गेषु अटवी आजी मुखादिषु, या भनौँ आजी मुखम, दुर्गेषु अटवी आजी मुखम, तीनवटा ठाउँमा। दुर्गेषु जहाँ जहाँ, दुर्ग भन्नाले अप्ठ्यारो भएको स्थानमा, दुर्गको अर्थ भयो या भनौँ किलाहरूमा, कहीँनिर हामी किलाहरूमा राजकिल्लाहरू हुन्छन्, यस्ता किल्लामा कहीँ फसेको अवस्थामा, अटवी कहीँ वन जङ्गल आदिमा, कहीँ भुमरीमा हामी फस्यौँ। आजी मुखादिषु, आजी मुखादिषु कहीँ युद्धका क्षेत्रमा, कहीँ चारैतिरबाट शत्रुहरूले घेरिएको स्थानमा, विकट स्थानमा, सङ्कटग्रस्त स्थानमा प्रभु पाया, प्रभु यस्ता परमेश्वरले पायात मेरो रक्षा गरून्। अनि कस्तो परमेश्वर, कस्तो प्रभु, कस्ता नृसिंह हो भगवान, ती नृसिंहले मेरो रक्षा गरून्। अनि कस्ता हुने? असुर यूथ पारी। हे नृसिंह भगवान, असुर यूथप अरि, असुर समूहका, असुर यूथ भन्नाले समूहका, प भन्नाले जो स्वामी, असुर समूहका जो स्वामी जो हिरण्यकश्यपु, उनै हिरण्यकश्यपुका पनि अरि शत्रुको रूपमा रहेका प्रभु नृसिंह, यस्ता नृसिंह भगवान मलाई अनेक प्रकारका सङ्कटहरूबाट पायात, मेरो बचाउ गरून्, मेरो रक्षा गरून्। अनि यहाँनिर नृसिंह भगवानको महिमाका बारेमा यहाँनिर बताइन्छ, विमुञ्चतो यस्य महाट्टहासं, यस्य महाट्टहासं विमुञ्चतः, यस्य जसको, जुन भगवानको अट्टहास भन्छ, जोरले हाँस्दै गर्जना गर्नु, यस्तालाई ह ह ह ह ह गर्छन् हैन। अब यस्तै गरेको होइन, अलि जोरले गरेको भने मैले त खालि अट्टहासलाई बताइदिएको है। के गरेको? हा हा हा, मेरो जस्तो होइन है, महा अट्टहास, एकदमै जोरको अट्टहास, जोरको गर्जना। कस्तो? विमुञ्चतः, यस्तो जोरको अट्टहास जब भगवानले विमुञ्चतः छोड्नुहुन्छ या यस्तो गर्नुहुन्छ, या जुन बेला अट्टहास गर्नुहुन्छ, यो अट्टहासले दिशो विनेदुः, दिशो विनेदुः, यो चारैतिरका दिशा या भनौँ दशै दिशा, यहाँ दिशा मात्रै भनेको छ। अब दिशा भनेपछि सबै दिशाहरू भनिदिनु छोटो अर्थमा, 4 न 8 न 10 हैन, के भनिदिनुहोस्? सबै दिशाहरू के भए? विनेदु, जोरका आवाजले युक्त भए, घन्किए, एकदम दिशाहरू गुन्जायमान भए। अनि के भयो? यसको गर्जनाले, भगवान नृसिंहको गर्जनाले न्यपतश्च गर्भाः, गर्भहरू न्यपतन, उनीहरूको पतन भयो। अब कसको? जो डराए होलान्। को डराए? अब यहाँनिर असुर राजको कुरा गरेको थियो, असुर यूथ पारिहि, त्यसैले यहाँनिर गर्भ पनि कसका खसे? गर्भहरू पनि असुरहरूको, जो असुरहरूका जो पत्नीहरू थिए, असुर पत्नीहरूको गर्भको पतन भयो। के का कारणले? भगवानको जोरको अट्टहासले जब चारै दिशाहरू गुन्जायमान भए, घन्किए, उनको त्यो अट्टहासले, आवाजले असुर पत्नीहरूका गर्भहरूको पतन भयो, हैन? अनि यहाँनिर भगवान नृसिंहलाई कहीँ वनमा, कहीँ संग्राम भूमिमा, कहीँ पनि सङ्कटका बेलामा हे प्रभु मेरो रक्षा गर्नु, विकट परिस्थितिमा हे प्रभु मेरो रक्षा गर्नु। ठिक छ, यही भाव हो, हैन? बुझिँदैछ है, कुरा बुझिँदैछ। ल 15 नम्बरको श्लोकलाई हामी पढौँ। रक्ष्यत्वसौ मा ध्वनियज्ञकल्पः स्वदष्ट्रयोन्नीत धरो वराह रामोद्रिकूटे स्वथ विप्रवासे सलक्ष्मणो व्यात् भरताग्रजो सुमा। अब यहाँनिर जो वराह भगवान पृथ्वीको उद्धार गर्नु भएको थियो, उहाँले मार्गमा हाम्रो रक्षा गरून्। अनि परशुरामजी मन्दराचल आदिमा तपस्या गरिरहनुहुन्छ, पर्वतका शिखरहरूमा हाम्रो रक्षा गरून्। अनि प्रवासमा गएको बेलामा, प्रवासको बेलामा नि यात्रामा गएको बेलामा, अब यात्रामा को निस्के? 14 वर्षीय यात्रामा भगवान श्रीराम, हैन? यात्रामा गएको बेलामा भगवान श्रीराम हाम्रो रक्षा गरून्। ठिक छ नि? अलि बुझिँदैछ नि, हैन? बुझिँदैछ, अलि ध्यानले बुझ्नु होला है, नभए यस्तामा, यस्ता कुरामा त निद्रा पनि आउने हो, हैन? कहिलेकाहीँ के हुन्छ, यस्तामा फेरि निद्रा पनि आउन थाल्छ। त्यसैले सावधान हुनुहोस्। यसैलाई भनिन्छ मा प्रमद, हैन? प्रमाद नगर्नुहोस्, हैन? प्रमाद नगर्नुहोस् भनेको यही हो। अब के हुन्छ र बोलिराख्नु भएको छ, हामीले यहाँ अलिअलि पल्टिरह्यो के फरक पर्छ भन्न पनि हुन्छ, हैन? तर राम्रै सुन्नु, कस्ता कस्ता कुराहरू यसभित्र रहेका छन्। एउटा प्रयास गरेर हजुरहरूलाई बुझाउने प्रयास मैले पनि गरेको छु, त यसलाई सुन्नुहोस्। अब यो कति नम्बरको श्लोक? 15 नम्बरको यो श्लोकलाई हाम्रो सुन्नु। यो मैले उच्चारण त गरे है, गरिसके हैन, उच्चारण त मैले गरिसके। अब यसको अर्थलाई हामी भनौँ, अर्थलाई हजुरहरूले श्रवण गर्नुहोला। यो अर्थ मैले यसरी किन बताइरहेको छु भनेपछि यो अर्थ बताउनुको अर्थ हो कि हजुरले जुन बेला पाठ गर्नुहुन्छ, यो पाठ गर्दा चाहिँ अर्थको स्मरण होस्, हैन? यो कुरा पनि हामी बताउँला। यहाँ 15मा, यस्तै 16मा, यस्तै 17मा आइपुग्दा सेवा अपराधहरू यी बताइएका छन्। अब कति चर्चा हुन्छ हेर्दै जाउँ है। अनि यहाँ 15 नम्बरको श्लोकलाई हजुरले हेर्नुहोस्। रक्ष्यत्वसौ मा ध्वनियज्ञकल्प स्वदष्टयोन्नीतधरो वराह रामोद्रिकूटे स्वथ विप्रवासे सलक्ष्मणो व्याध भरताग्रजोस्मा। असौ शब्द छ, असौ यी भगवानका बारेमा, यी भगवान नारायणका बारेमा, यिनी भगवान श्री हरिका बारेमा यहाँ असौ यिनीले भन्ने अर्थ हुन्छ नि, यिनीले भन्ने अर्थ हुन्छ। यो असौले गयो। असौ रक्षतु, यिनले हाम्रो रक्षा गरून् है। अर्थ एक एक गरेर हेर्दै जानुहोस् है। यिनीले यानि कि यिनी भगवानले हाम्रो रक्षा गरून्। अब मा ध्वनि, मा माने मेरो रक्षा गरून्, अध्वनि भनेको बाटोमा मेरो रक्षा गरून्। को यज्ञकल्प, कस्ता भगवान? यज्ञमूर्ति भगवानले बाटोमा मेरो रक्षा गरून्। अब यहाँनिर हजुरलाई यज्ञमूर्ति या यज्ञकल्प भन्ने बित्तिकै बुझिएन होला है। मार्गमा यज्ञमूर्ति भगवानले मेरो रक्षा गरून् भनेर यहाँनिर भनिएको छ, यो बुझिएन होला। अब यहाँ बुझिएन त अगाडि यसलाई स्पष्ट गरिदियो। स्वदष्टया उन्नीत धरो वराह, स्वदष्टया आफ्ना दाराहरूमा, स्वदष्टया उन्नीत जसले उठाउनु भएको छ, धरह यो पृथ्वीलाई, यस्ता भगवान वराह यज्ञमूर्ति। अब स्पष्ट भयो, आफ्ना दारामा भगवानले पृथ्वीको उद्धार गर्दै उठाउनु भएको छ या उठाएर लिएर आउनु भएको छ। यस्ता वराह भगवान जो यज्ञमूर्ति हुनुहुन्छ, मार्गमा हाम्रो रक्षा गरून्। अब तल्लो लाइन हेर्नुहोस्। रामो अद्रिकूटेषु, अद्रिकूटेषु, अद्रि भन्छ पहाडलाई, कूट भन्नाले त्यसको शिखरलाई, अद्रिकूटेषु पहाडहरूको शिखरमा राम रक्षतु। यहाँनिर राम भन्नाले जमदग्निका पुत्रको नाम हो, जामदग्न्यः राम, हैन, जामदग्न्यः राम, यो जमदग्निका पुत्र रामजीलाई भनिएको हो। को राम? अरे उनै राम जसको हातमा परशु हुन्थ्यो है। त्यसैले यी जमदग्निका पुत्र राम के भए? परशुराम भए, हैन। किन नाम त राम हो है, नाम त राम हो, तर अलिकति फरक बनाइदियो, किनकि परशु धारण गर्नुहुन्थ्यो त परशुराम, नभए त यिनलाई अर्को नाम के भन्थे? जामदग्न्य, हैन, जमदग्निका पुत्र। यी मन्द्राचलमा तपस्या गर्नुहुन्छ त यहाँनिर भनियो अद्रिकूटेषु रक्षतु, पहाडको शिखरमा रक्षा गरून्। ठिक छ महाराज, हैन? दिक्क नमान्नु होला है, यस्तै हो। या त कथा सुनाउनु पर्यो भने यो श्लोकहरू केही पनि नपढेर सिधै कथा सुनाउँदै गए, यस्तो भयो उस्तो भयो, बिचमा दुई चारवटा चुटकुला पनि हालेर कहीँबाट खोजेर उदाहरण पनि खोजेर यो पनि त्यो पनि हजुर यस्तो पनि उस्तो पनि हाहा गर्यो अनि हुन्थ्यो। अब त्यसमा धेरै मन लाग्थ्यो, निद्रा पनि लाग्ने थिएन, तर गरौँ के, मेरो पढाइ त यस्तो भयो, होइन? के भयो? भागवतमा के भन्छ कि यस्ता राम परशुराम, को परशुराम? जामदग्न्य, जमदग्निका पुत्र यस्तो यो पहाडका शिखरहरूमा मेरो रक्षा गरून्। जानुहुन्छ होला नि त पहाडका शिखरहरूमा पनि, कहिले पहाडमा जानु न, कहिले मुक्तिनाथ गएको बेलामा हे परशुराम भगवान मेरो रक्षा गर्नु भनेर भन्नु होला। कहीँ पहाड चढ्ने बेलामा, कहीँ पहाडका गाउँहरूमा जाने बेलामा, हिँड्न नसकेको बेलामा, मधेसमा त खुरुखुरु दक्रिन्थ्यो, प्रभु पहाडमा त हिँडिएन भन्ने बेलामा हे परशुराम भगवान मेरो रक्षा गर्नु भन्नु होला है।
रामो द्रिकुटे स्वथ अध अब विप्रवासे, विप्रवासे प्रवासमा, प्रवासमा परदेशमा गएको बेलामा, अनि प्रवासको अर्को अर्थ हुन्छ यात्रामा गएको बेलामा। सलक्ष्मणो व्यात, लक्ष्मणजीका सहित भएका भगवान श्री रामले मेरो अव्यात रक्षा गरून्। को लक्ष्मणजी, को राम? भरताग्रज। अरे भरतका दादा जो भगवान श्री राम हुनुहुन्छ, असमान हामीहरूलाई विदेश गएको बेलामा या परदेश गएको बेलामा वा यात्रामा गएको बेलामा हाम्रो रक्षा गरौँ, हैन? अहिले त परदेश भन्यो भने त्यति समझमा आएन होला, यात्रा भनेपछि समझमा आएन होला, विदेश भनेपछि त समझमा आयो होला है। मेरो छोरा पनि अस्ट्रेलिया छ, मेरो छोरा अमेरिकामा छ, हैन? हे राम भगवान, मेरो उनीहरूको यात्रामा रक्षा गर्नु, हैन? आयो याद? जस जसका छोरा छोरीहरू बाहिर हुनुहुन्छ, बाहिर भन्नाले घर बाहिर है, यात्रामा हुनुहुन्छ, प्रवासमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, अब भन्नै परेमा विदेशमा हुनुहुन्छ, त्यो उहाँले सम्झनु होला। त भगवान श्री रामले हाम्रो रक्षा गरौँ। त ठिक छ, यहाँनिर भगवान बाराहले मार्गमा रक्षा गरौँ, अनि जमदग्निका पुत्र परशुरामले पर्वतका शिखरहरूमा रक्षा गरौँ, लक्ष्मणका र भरतका जेठा दाजु भगवान श्री रामले हामीहरूलाई परदेशमा रक्षा गरौँ। यस प्रकारको यसमा रहेको छ। 16 नम्बरको श्लोकलाई हेर्नुहोस्। मामुग्र धर्म दखिलात प्रमादान नारायण पातु नरस्य हासा। दत्तस्त्वयोगा दधयोगनाथः पायाद् गुणेशः कपिलः कर्मबन्धा। अब यहाँनिर भगवानले यो मारण मोहन गर्नेवाला यस्ता अभिचारहरूबाट पनि बचाउन्, प्रमादबाट बचाउन्, अनि गर्व घमण्ड आदिबाट बचाउन्। योगमा रत रहेका हामी योगमा आउनेवाला विघ्नहरूबाट हामीलाई बचाउन्, अनि यो संसारका कर्मबन्धनहरूबाट भगवानले हाम्रो रक्षा गरून्। यसमा केही कुरा जान्नेवाला कुरा छ है, जान्नु पर्नेवाला कुरा छ। यहाँनिर विचार गर्नुहोला। यहाँनिर के भनियो? माम उग्र धर्म अखिलात प्रमादात नारायण पातु नरश्च हासा। अब यहाँनिर पहिले यस्ता भगवानले, नारायण भगवानले माम उग्र धर्मात अखिलात, यहाँनिर माम उग्र धर्मातको कुरा लियौँ पहिले है। हामीलाई भगवानले उग्र धर्मबाट रक्षा गरौँ। उग्र धर्म, यी उग्र धर्मलाई भनियो अभिचार कर्म। जान्नु भएको छ अभिचार कर्म? पहिलेका, आजभोलि त प्रयोग कम हुन्छ होला, यस्ता यस्ता यो अभिचार कर्म केलाई भन्छ भनेर मैले बताउँछु। यो उग्र कर्म भनेको के हो? पहिले के गर्थे भनेपछि कहीँनिर कसैको कपडा लगेर गए, कोही तान्त्रिकका यहाँ गए, त्यसलाई लट्ठ बनाइदिने, मारण मोहनमा फसाइदिने, होइन? कहीँनिर भने त्यसलाई बन्धनमा पारिदिने, या त्यसलाई एकदमै त्यसको त्यो ज्ञान शक्ति नै हराइदिने यस्तो वाला यो धेरै कर्महरू यसमा वशीकरण भन्छन् के यी सबै कुराहरू यो कहीँ पत्तै लागेको छैन भने यहाँ छ यस्तो छ भनेर यो तान्त्रिकहरूले धेरै जुक्तिहरू गरेका हुन्छन्, उनैका द्वारा गरिनेवाला यी अभिचार कर्महरू हुन् है। यहाँनिर माम उग्र धर्मात यो अभिचार कर्मबाट मेरो रक्षा गरून्। अब अभिचार कर्ममा कहीँ उग्र कर्म भएको छ, यस्ता मारण मोहनसम्म भएको छ भने यसबाट चाहिँ शान्ति गराइदिनेवाला कर्म हुन्छ एक। दोस्रो हुन्छ वशीकरण, अर्कालाई वशमा गरिदिने। धेरैले हुन्छन् त्यसलाई मेरो वशमा गरिदिनुहोस् प्रभु भनेर यी धेरै कर्म गराउँछन् नि, हैन? हामीले पनि सुन्छौँ नि, यो त उसका वशमा भइसकेको छ भन्नेवाला यस्ता पनि कर्महरू हुन्छन्, हैन? अनि तेस्रो कुरा हो स्तम्भन। स्तम्भन भनेको के हो भने त्यो व्यक्तिले फेरि सोच्नै सक्दैन के, केही कुरा सोच्नै नसक्ने, पढे लेखेको भए पनि केही पनि नजान्ने जस्तो यस प्रकारको यो स्तम्भन एक किसिमले बुद्धि स्थिर भइसकेको छ जसको, हैन? यस प्रकारका क्रियाहरू यो पनि गर्छन्। अनि अर्को भनियो विद्वेषण, यो शत्रुताका हिसाबमा हो। अनि उच्चाटन भन्छ हो, हजुरले सुन्नु भएको छ न, यो पनि अभिचार कर्म हो उच्चाटन भनेर। उच्चाटन भनेको कस्तो हो? यो सब जति मैले बताइरहेको छु सब यो अभिचार कर्म हो। उच्चाटन भनेको कस्तो हो भनेपछि मन एक ठाउँमा नलाग्ने, उचाट भएर आउने के, हैन? मन लाग्दै नलाग्ने, कहीँ पढ्न बसेको छ भने किताब समात्ने बित्तिकै किताब बन्द गर्ने मन लाग्ने, हैन? सुत्न खोजेको छ बिस्तरमा पल्ट्यो, पल्टन पनि मन नलाग्ने, हिँड्दैछ हिँड्दै गयो त्यहाँ पनि मन, जे गरे पनि मन नलाग्ने के, त्यहाँबाट छटपटी हुने। यो बडा एकदमै अर्को मैले भनौँ भने यो लगभग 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 बहुला नै बनाइदिने के, पागल नै बनाइदिने मान्छेलाई, यस प्रकारको यो उच्चाटन हुन्छ। एउटा अर्को मारण, अर्काको मृत्युसम्म मरणासन्न बनाइदिने यस्ता क्रियाहरू हुन्छन्। मोहन भन्नाले मोहित गराइदिने, यस्ता धेरै यी अभिचार कर्महरू छन्, जसमध्ये 5-6 वटा मैले हजुरलाई यहाँनिर यसको सङ्केत मात्रै गरे है, यसको आवश्यकता पनि छैन, चाहिएको पनि छैन। यहाँनिर खालि हजुरले अभिचार कर्म भनेर सामान्य रूपमा हजुरले यसलाई बुझ्नुहोस् मात्रै। अनि यसमा मारण मोहन आदि जति पनि यो शब्द मैले बताएँ, शान्ति कर्म, उच्चाटन होइन, अनि वशीकरण आदि, स्तम्भन आदि, यी सबै यी अभिचार कर्महरूबाट मलाई भगवान नारायणले मलाई रक्षा गरून्। ठिक छ। माम उग्र धर्म अखिलात प्रमादात, यस्तै भगवान नारायणले अखिलात प्रमादात सबै प्रकारका प्रमादहरूबाट, प्रमाद भनेको लापरवाही होइन, एकदमै लापरवाही इत्यादि, अस्तव्यस्तता, आलस्यता आदि यसबाट पनि मेरो रक्षा गरून् हैन। प्रमादात नारायण पातु नरश्च हासात। नरश्च, अब भगवान नारायणका बारेमा त यो भनियो, अनि भगवान नरले के गरून्? हासात। यो हास शब्द हो गर्वात, घमण्डबाट हैन। हास शब्द के हो? गर्वका लागि, गर्वात, गर्वबाट, यो घमण्डबाट मेरो रक्षा गरून्। अब यहाँ हजुरले जान्नुपर्नेवाला एउटा शब्द आयो है, दत्तस्त्वयोगा दथ योगनाथ। दत्त, दत्त भन्नाले भगवान दत्तात्रेयले हैन, दत्त आत्रेय, अत्रिका पुत्र हुन् ये दत्तात्रेय भगवानले दत्ता दत्त के तु अयोगात, दत्तात्रेय भगवानलाई के भनिन्छ? योगनाथ दत्त तु अयोगात पायात। अयोगात माने योगका विघ्नहरूबाट हाम्रो रक्षा गरौँ। ठिक छ प्रभु।
के भनियो यहाँ? दत्तात्रेय भगवान योगका विघ्नहरूबाट हामीलाई रक्षा गरून्। अब हजुरहरू त सबै योगमा संलग्न भएको हुनुहुन्छ, त्यसैले योगका विघ्न पनि हजुरहरूलाई थाहा छ। थाहा छ कि नै? थाहावालाले यसो गर्नुहोस् त भित्रभित्रबाट। ल, इन्जिनियर साहबलाई थाहा छ, अनि निर्मलाजीलाई थाहा छ, अरू कस कसलाई थाहा? खोइ अब निर्मलाजीको दिदीले हात उठाउनु भयो, थाहा छ त भन्नुभयो, ल राम्रो कुरा भयो है। त सुन्नुहोस्, यो हजुरले कति जान्नुभयो अब मिलाउनु होला, जान्नु भएको रहेछ कि रहन्छ म भन्छु है। त योगका विघ्न भनेका के हुन्? यसका लागि योग दर्शन पढ्नु पर्दछ। योग दर्शनमा योगका विघ्न भनेका छन्। थाहा छ हजुरलाई? अब याद आयो? नभए त्यहाँ योग दर्शनमा के भनेको छ अब बताऊ। अन्तराय भनेको छ। के भनेको छ? अन्तराय। अब मैले भनौँ जो याद छ भन्नुभयो, व्याधिस्त्यान संशय प्रमाद आलस्य अविरति भ्रान्ति दर्शन अलब्ध भूमिकत्व अनवस्थितत्वानि चित्त विक्षेपाः ते अन्तरायाः। ल, यो याद छ, यो मैले भन्न खोजेको है। यी विघ्नहरू हुन्। यसमा के के भनियो? व्याधि, स्त्यान, संशय, प्रमाद, आलस्य, अविरति, भ्रान्ति दर्शन, अलब्ध भूमिकत्व, अनवस्थितत्व, यिनीहरूलाई भनिएको हो योगका विघ्नका बारेमा है त हजुर। ल, अब यिनीहरूको व्याख्या अहिले म गर्दिन है, हजुरहरू सबैलाई थाहा छ, नभए योग दर्शनमा हेर्नुहोला। व्याधिस्त्यान यो भनेको व्याधि भन्नाले यो अब शरीरमा रोग आदि हुनु, आफूलाई संशय हुनु, आलस्यले घेर्नु हैन, अनि धेरै कुराहरू राम्ररी नहुनु हैन, राम्ररी नहुनु, यदि भनौँ विघ्न भइरहनु। अनि जस्तो त्यो कुरा हो जो योगमा भनिएका धेरै कुराहरू छन् त्यसमा शङ्का गर्नु मनमा इत्यादि यी धेरै कुराहरू यहाँ भनिएको छ। त अयोगात योगनाथ पातु रक्षतु, अयोगबाट यानि कि योगका विघ्नहरूबाट भगवानले रक्षा गरून्। पायाद गुणेश कपिल कर्मबन्धा, गुणेश गुणका स्वामी, कपिल भगवान कपिलले या महामुनि कपिलले कर्मबन्धाद कर्मको बन्धनबाट हाम्रो रक्षा गरून् हैन, ज्ञान प्रदान गरून्। यहाँ सिधा अर्थमा के भयो? ज्ञान प्रदान गरून् हैन। अब तत्त्वको ज्ञान, सांख्यको ज्ञान, धेरै ज्ञानहरू हामीलाई प्रदान गरून्। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। श्री कृष्णार्पणमस्तु। सबैको।